नमस्कार, यो द समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक स्थगित भएको छ। पार्टी कार्यालय धुमराईमा आज बिहान 11 बजे बस्ने भनेको बैठक स्थगित गरेको नेकपा महासचिव विष्णु पौडेलले जानकारी दिनुभएको हो। स्थायी कमिटी सदस्यको सुरक्षार्थमा खटिएका सुरक्षाकर्मीलाई नै कोरोना देखिएको र सांसद बाहेक अरू नेताको परीक्षण नगरेको कारण देखाउँदै बैठक स्थगित गरिएको हो। नेपालमा फेरि मंगलबार साँझ 26 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै संक्रमितको संख्या 217 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पर्साका 22, 28, 28, 32, 45 र 60 वर्षे महिला तथा 16, 22 लगायतका रहेको कोरोना पुष्टि भएको जनाइएको छ। गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्ला जाने गरी जारी भएका सबै ई पास खारिज गरेको छ। गएको 3 दिनमा लगातार संक्रमित संख्या बढ्दै गएपछि गृहले थप कडाई गरेको हो। मन्त्रालयले सबै जिल्लालाई परिपत्र गर्दै जेठ 1 गतेबाट लागू हुने गरी सबै पास खारेज गर्न निर्देशन दिएको हो। अब एक जिल्लाबाट अर्को जिल्ला जाने गरी अत्यावश्यक कामको लागि पास जारी गर्नुपर्ने अवस्था आएमा उपत्यका बाहिरका जिल्लाहरूको हकमा पुग्ने जिल्लाबाट प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिनुपर्नेछ। लिपुलेक आसपासको सीमा सुरक्षाको लागि सशस्त्र प्रहरी बलको टोली तैनात गर्न काठमाडौँबाट आज टोली त्यसतर्फ प्रस्थान गरेको छ। दार्चुलाको ब्याज गाउँपालिका 1 स्थित छारुङमा सीमा निगरानी चौकी स्थापनाको लागि काठमाडौँबाट टोली त्यसतर्फ गएको हो। भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रको सीमा सुरक्षाको लागि आज नेपाली सेनाको हेलिकप्टरबाट सशस्त्र प्रहरीको टोली पठाइँदैछ। आज नेपाली सेनाको MI-17 helicopter त्यहाँ टोली पुर्याउनेछ। संघीय संसदमा बजेट अधिवेशन सुरु भइसक्दा पनि विषयसँग प्रत्यक्ष सरोकार राख्ने प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभएपछि सांसददेखि विज्ञहरूले समेत यसको विरोध गरेका छन्। बजेट अधिवेशन सुरु भएर प्री बजेटमाथि छलफल चलिरहेका समयमा समेत कार्यपालिका प्रमुख नै उपस्थित नभएपछि आलोचना भएको हो। सर्लाहीमा अर्का एकजनालाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। यो सँगै सर्लाहीमा कोरोना भाइरस संक्रमितको संख्या 2 पुगेको छ। मंगलबार जिल्लाको हरिपुरबा नगरपालिका वडा नम्बर 3 पूर्वी धनकौलका 45 वर्षीय एकजना पुरुषको PCR positive आएको प्रमुख जिल्ला अधिकारी मोहनबहादुर जीसीले बताउनु भएको छ। उनी केही दिन पहिले आइसोलेसनबाट भागेको बताइएको छ। कोरोना संक्रमणको कारण खाडी मुलुकमा रहेका नेपालीहरूको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। रोजगारी समेत गुमेपछि थुप्रै नेपालीहरू स्वदेश फर्कन चाहेका छन्, तर जोखिम मोलेर उनीहरूलाई स्वदेश फर्काउन सरकार अनिच्छुक देखिएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कर छली र भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्तिलाई पुनः अभिलेखीकरण गर्न दिने विषयमा बैंकर्सहरूसँग सुझाव माग्नु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद समेत रहनुभएका पाण्डेले व्यवसायीहरूले त्यस्तो सम्पत्ति एकपटकको लागि सार्वजनिक गर्न माग गरेको भन्दै त्यसलाई प्रणालीमा ल्याउँदा के हुन्छ भनेर बैंकर्सहरूसँग धारणा माग्नु भएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद पाण्डेले नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालसँग यो विषयमा सुझाव माग गर्नुभएको हो। रुस कोरोनाबाट सबैभन्दा प्रभावित देशको सूचीमा दोस्रो स्थानमा पुगेको छ। रुसमा कोरोना संक्रमितको संख्या 2,32,000 भन्दा बढी पुगेको छ। यससँगै रुस कोरोनाबाट सबैभन्दा बढी प्रभावित देशहरूको सूचीको दोस्रो स्थानमा पुगेको छ। पहिलो स्थानमा अमेरिका छ। गएको 24 घण्टामा 10,899 नयाँ संक्रमित थपिएका छन्। भारतमा आयोजना हुने फिफा U-17 महिला विश्वकप फुटबलको नयाँ मिति तय भएको छ। कोरोना भाइरसको महामारीको कारण स्थगित प्रतियोगिता अर्को वर्ष हुने भएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकप सन् 2021 को फेब्रुअरी 17 देखि 7 मार्चसम्म हुने जनाएको छ। यसअघि प्रतियोगिता यही नोभेम्बर 2 देखि 21 सम्म भारतको विभिन्न 5 शहरमा हुने तय भएको थियो। यस्तै फिफाले U-20 महिला विश्वकप आगामी वर्षको जनवरीमा गर्ने जनाएको छ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।